आजसम्मको चाहिँ के अरे उद्योग नीति हाम्रो सफल छैन, आजसम्म व्यापार नीति केही पनि चाहिँ सफल छैन, त्यसमा चाहिँ रिभिजिट गर्नु पर्दैन, त्यो चाहिँ गर्नु पर्यो। त्यसको आधारमा नयाँ चाहिँ कानुनहरू, मेरो मन्त्रालयको कुरानी गर्नुहुन्छ भने 14 सालको ऐन अहिले पनि छ, 18 सालको ऐन अहिले पनि छ। राजसंस्था चाहिँ कुन बेला चाहिँ के अरे बनाएको, 14 सालमा बनायो होला। रेडियो नेपाल त 13 सालमा चाहिँ उसो बनाएको थियो, त्यो अस्ति वर्ष बल्ल चाहिँ पिएसए बनाएर चेन्ज गरियो। अरू थुप्रै गोरखपत्र संस्थान त्यही हालतमा छ, 18 सालतिरको, 15 साल, 14 साल, 18 साल, 26 साल, 22 सालतिरको कानुनहरू, राजा महेन्द्रको पालाको कानुन अहिले पनि त्यही छ, नयाँ ऐन बनाएर हिँड्छ। अनि चेन्ज आउँछ कसरी? परिस्थिति त बदलियो, राजनीतिक प्रणाली बदलियो, समाज बदलियो, यो विज्ञान र प्रविधिमा यति धेरै विकास भएको छ, तर त्यो पुरानो ऐनबाट हामी शासन गर्न खोजेपछि परिणाम आउँछ, त्यसले परिणाम आएन। हो, त्यस कारणले अहिले चाहिँ हामीले महसुस गरेको चाहिँ अब यो सबै चेन्ज गर्दै लैजानुपर्छ, सबै चाहिँ के अरे नीतिहरू चाहिँ नयाँ व्यवस्था अनुसार, नयाँ परिस्थिति अनुसार बनाउनु पर्यो, आजको आवश्यकता अनुसार बनाउनु पर्यो, नयाँ ऐन कानुन त्यसरी चाहिँ बनाउनु पर्यो। अनि चाहिँ तपाईँको नयाँ ऐन आधारमा मात्रै अब नियमावली बनाउने, पुरानो ऐन मात्रै गरेर आफ्नो चाहिँ के अरे सुविधाको लागि चाहिँ नयाँ के अरे नियमावली बनाएर चाहिँ शासन प्रणाली गर्ने कुरो चाहिँ अन्त्य गर्नु पर्यो भने। र हामीले हुँदाहुँदा हामीलाई चाहिँ के महसुस भयो भने हाम्रो चाहिँ के अरे संसद चलिराखेको हुन्छ, नेपालको राजनीतिको चाहिँ के अरे एउटा कुरूप भन्ने कि अथवा नराम्रो भन्ने कि के चाहिँ एउटा चाहिँ स्थिति के छ भने मान्यहरू चाहिँ हाम्रो चाहिँ सबै संसद विधेयक बनाउन जाने हो। विधेयक बनाउने भयो भने विधायक भनेको होला नि त। विधायक बनाउने मान्यहरू चाहिँ हाम्रो सन्तोषजीलाई पनि धेरै अनुभूति गरे होला। समितिमा हाम्रो चाहिँ मान्यहरू नै हुँदैन, कहिलेकाहीँ धेरै जसो कोरमै पुग्दैन। समितिको सभापतिले मेरो दायित्व हो भनेर चाहिँ यहाँ बसेर चाहिँ कसरी चाहिँ तपाईँको विधेयकहरू पास गर्ने के अरे स्पिडिडाइट गर्ने भन्ने कुरोमा चाहिँ ध्यान जाँदैन। हाम्रो संस्कार त त्यहाँ गइसकेको छ नि, हाम्रो शैली त हाम्रो त्यहाँ छ होइन। अनि के अरे संसद सचिवले पनि प्रभावकारी ढङ्गले फेरि सञ्चालन गर्ने, सरकारलाई कसरी चाहिँ तपाईँको काम चाहिँ धेरैभन्दा धेरै काम दिने, त्यो सरकार पनि सोच्दैन। हाम्रो आजसम्म स्थिति हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब 6-6 वर्ष चाहिँ 5 वर्ष 6 वर्ष लाग्यो इतिहासको एउटा चाहिँ विधेयक पास गर्नलाई।